सोमबारदेखि फ्रान्सको पेरिस सहरमा हुने 33औं ग्रीष्मकालीन ओलम्पिकमा प्रतिष्पर्धा गर्ने नेपाली खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य राखेका छन्। उक्त ओलम्पिकमा नेपालको 6 खेलका 7 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। शुक्रबार राष्ट्रपति भवनमा आयोजित विदाई कार्यक्रममा रहेका खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य रहेको बताएका छन्।
मेरो चाहिँ तयारी राम्रै भइरहेको छ, आफ्नो बेस्ट दिइरहेको छु र उता गएर पनि म यहाँको जस्तै तयारीमा गरेको जस्तै उता गएर पनि आफ्नो बेस्ट दिने कोसिस गर्दछु र आफूले बनाइरहेको रेकर्डलाई चाहिँ तोडेर नयाँ रेकर्ड कायम गर्ने कोसिसमा छु। म चाहिँ ओलम्पिक्सको स्कलरसिपमा थिएँ। मैले चाहिँ 2 इयर्सदेखि नै कन्टिन्युली ट्रेनिङ गरिरहेको छु र योभन्दा धेरै पनि ट्रेनिङ गर्यो भने सफिसियन्ट नै हुन्छ र अहिलेलाई चाहिँ सफिसियन्ट नै भइरहेको छ।
तयारी राम्रै रहेको थियो र भइ नै रहेको छ। बिहान बेलुका ट्रेनिङ भएको छ। तयारी राम्रो छ। उद्देश्य अब मेडलै जित्ने उद्देश्य हो। अब बाउटहरू जित्ने उद्देश्य त्यस्तै छ। अब यो ट्रेनिङ अब क्याम्पमा राखेर ट्रेनिङ गरिराख्दा चाहिँ बिहान 2 टाइम ट्रेनिङ छ, ठिकै मात्रै भनौँ। अब बाहिर गएर ट्रेनिङ गरेर खेल्न पाइन्थ्यो भने अझ धेरै राम्रो हुन्थ्यो।
मेरो चाहिँ अब ट्रेनिङहरू राम्रै भएको छ र मेरो टार्गेट चाहिँ आफ्नो बेस्ट दिने र आफ्नो 100मा 110% दिने नै मेरो टार्गेट छ र गेममा के हुन्छ अब थाहा हुँदैन र आफ्नो 100% दिने नै मेरो ऊ नै छ। लाइक मैले त्यो कोर्टमा गएपछि अब लाइक आफ्नो कन्फिडेन्टले जो जित्ने गरेर नै जान्छु र आफ्नो बेस्ट नै दिन्छु भन्ने लाग्छ।
आफूमा भएको भयलाई जित्दै पुराना नतिजाभन्दा राम्रो गर्ने आशा रहेको खेलाडीहरूले बताएका छन्। नेपालमा तयारी गरिरहेका खेलाडीहरू भने आगामी जुलाई 22मा पेरिस जानेछन्।